समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, राज्यको निर्माण मानव सुरक्षाको लागि कमजोरभन्दा कमजोर वर्गको लागि निर्माण भएका हुन्। राज्यको उत्पत्ति पनि आमाको सिद्धान्तबाट उत्पन्न भएका हुन्। तर विडम्बना भनौँ, आज नेपालमा रूपन्देहीमा 18 वर्षको कम उमेरका महिलालाई पनि त्यस्तो चाहिँ शारीरिक दुर्व्यवहार भएको राज्य समाज र नागरिक समाज निरह बनेको छ। जुम्लामा बोक्सीको नाममा शारीरिक यातना भयो, त्यस्तै भयो। त्यस्तै चाहिँ छाउपरी सिस्टमको राम्रो चाहिँ उदाहरण दिनुभयो, राज्य निरह बनाएको छ। इराकमा 15 लाखमा चाहिँ हाम्रो छोरी बेटीको बिखन भयो, अहिले अल्पत्र बसिराख्नु भएको छ। टिभीमा पनि म कहाँ छु, म बढी भन्यो भने मलाई असुरक्षित हुन्छ, राज्य चाहिँ निरह बनेर बसिरहेछन्। त्यस्तै के अरे मलेसियामा सरकारी पुलिसद्वारा नै एउटा नेपाली मार्फत नाङ्गे बनाएर चाहिँ उहाँलाई चाहिँ शारीरिक दुर्व्यवहार बनाएको छ। तर राज्य चाहिँ सरकार र सिभिल सोसाइटी त इभिल सोसाइटी हो कि के हो मलाई थाहा भएन, तर निरह बनेर बनिरहेछ। मैले यो के भन्न चाहेँ भने राज्य कमजोरभन्दा कमजोरको लागि भएको निर्माण भएको हो भने आज सरकार यसको प्रति जवाबदेही लिने कि नलिने, आज संसदलाई जानकारी गराउने कि नगराउने। त्यसकारण म के निवेदन गर्न चाहन्छु भने एक कुरालाई संसदलाई हाम्रा सरकारले गृहमन्त्रीले पुरा राम्रोसँग हामीलाई जानकारी गराओस् भनेर। संसदको निर्माण संसद कानुन बनाउने राष्ट्र विकास गर्ने हुन्छ। हामीले कहाँ लग्यो भने दलीय भागभण्डामा लगेछौँ। राजनीतिक दल आज चाहिँ स्लेभ अफ the voters भएको छ, quote and quote, money muscle and माफियामा गएका छौँ। राजनीतिक दलका हाम्रा श्रद्धेय नेताजीहरू उहाँहरूले पावर र पोस्टको चाहिँ भागभण्डामा चाहिँ खेलमा लागिराख्नु भएको छ। हामीले त्यही चाहिँ जनताको ट्याक्सबाट पैसा खाने हामीले कसरी अगाडि बढ्ने हो, समाजलाई राज्यलाई कसरी स्थिरता दिने हो, त्यो सोचबाट हामी बाहिर गइरहेछौँ। त्यसकारण म के भन्न चाहन्छु भने कानुनको राज्य कसरी स्थापित गर्ने हो, राष्ट्रियताको कसरी जगेर्ना गर्ने हो, करको उचित व्यवस्थापन कसरी गर्ने हो, अन्तर्राष्ट्रिय जगतमा नेपाललाई कसरी रिकग्निसन गर्ने हो, हाम्रो संसदले, हाम्रा राजनीतिक दलहरूले र हाम्रो चाहिँ राजनीतिक दलका नेताहरूले यो गरिएन भने भोलि पोलिटिकल सिस्टममा नै राष्ट्रमा नै एउटा चाहिँ के छ प्रश्न चिन्ह लाग्छन्। त्यसकारण म के निवेदन गर्न चाहन्छु भने हामीहरूलाई राज्यको सुरक्षा र राज्यका चाहिँ के छ भने कानुनको शासनको प्रत्याभूति होस् भनेर म यहाँ संसद समक्ष निवेदन गर्दै म आफ्नो कुरा यहीँ समाप्त गर्छु। धन्यवाद।